रहेको छु। नेपाली हास्य व्यङ्ग्यको क्षेत्रमा पनि सर्वाधिक सफल, सँगसँगै जब चलचित्र निर्माण गर्न थाल्नुभयो, चलचित्र निर्माणमा 6 एकान 6, वडा नम्बर 6, छक्का पञ्जा, छक्का पञ्जा 2 को अहिलेसम्मको कीर्तिमानी सफलताहरूसँगै अब त्योभन्दा पनि ठुलो सफलताको लागि तयार रहनुभएको छक्का पञ्जा 3 कहिले फुलपातीको दिन हो, पुरा आउँदो भइसकेर क्या फुलपातीको दिन भनेर यति कण्ठस्थ भइसक्यो कि भन्दा पनि फुलपातीको दिन हो। पूर्वकै मान्छे हो क्या यो हौ भन्ने, फेरि झापाकै हो पक्कै हो। छक्का पञ्जा 3 का लेडिज फर्स्ट भन्छ, निर्देशकैबाट सुरु गरौँ। तपाईँको जोरदार ताली बजाइदिनु होला। आउँदै हुनुहुन्छ दिपाश्री निरौला। हर पल हर पल हर पल तपाईँ हामीले मन पराएकी, हर पल चामलको विज्ञापनमा पनि देखिएकी, तितो सत्यबाट हाम्रो मनमा बसेकी, छ छ छ छ छक्का पन्जाबाट आमामामा कति हो कति हिट भएकी दिपाश्री निरौला दिदीको लागि एकचोटि जोरदार ताली।
Thank you, thank you, thank you मेरो राजा,
Thank you, welcome दिदी,
मेरो राजा, I love you.
Same to you दिदी।
मेरो लालाहरू सबैलाई I love you. म जहिले पनि भन्ने गर्छु, वास्तवमा मनदेखि माया गर्यो भने निकनेम दिन मन लाग्छ रे, त्यही भएर सबैजनाको त नाम याद हुँदैन मलाई, तर मेरो सम्पूर्ण दर्शकहरू नै मेरो लाला हो। Thank you, happy गाईजात्रा। घाम पनि गयो, हेर्नु त कति लक्की तपाईँहरू, कति लक्की हामीहरू। घाम पनि गयो। आज टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेछ नेपाल टेलिभिजनबाट, र हामीलाई विशेष सहयोग गर्नुहुने हर्पल चामल जनक सरलाई सम्झिन चाहन्छु, शशि सरलाई सम्झिन चाहन्छु, अनि पुष्प दाईलाई सम्झिन चाहन्छु, नारायण दाईलाई सम्झिन चाहन्छु। हामीले उहाँहरूको नाम लिनै पर्छ, किनभने यो कार्यक्रम गर्न चाहन्छु नै कार्यक्रम होइन। रेडियो अडियोले ल कार्यक्रम गरौँ भन्नुभयो दिपेन्द्र भाइले, अनि हामी स्पोन्सर खोज्नतिर लाग्यौँ। हर्पल चामलले एक वचनमै ओके हर्पल गाईजात्रा गरौँ न त भनेर भन्नुभयो। आज यो मेसो मिलाइदिनु भयो, हजुरहरूसँग सँगै बस्ने यो एउटा तारतम्य मिलाइदिनु भयो। अब के सुन्ने, डान्स सुन्ने कि कविता सुन्ने? ल डान्स सुन्ने भन्दा पनि डान्स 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 पनि काहीँ सुन्ने हुन्छ, नाच्ने हुन्छ। यस्तो पो हुन्छ त डान्स। र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ आदरणीय दर्शक महानुभावहरूले भने गाईजात्रा, रेडियो अडियोको गाईजात्रा, हरपल जोडिएको गाईजात्रा अनि छक्का पञ्जा 3 जोडिएको गाईजात्रा। छक्का पञ्जा 3 को गीतको कसले हेर्नु भएको छ? यति थोरै हातले त पुग्दैन, किनभने 80 लाख पुगिसक्यो, 80 लाख पुगिसक्यो छक्का पञ्जा 3 को पहिलो नम्बरमा। हाय हाय पहिलो नम्बरमा मन पर्यो पहिलो नम्बरमा। सुन्नु भएको छैन? छ नि, मलाई थाहा छ। अब म मेरो राजालाई बोलाउँछु। अघि एउटा राजा आएर गयो, अब फिल्मको राजा इन्ट्री मार्दै हुनुहुन्छ, त्यसको लागि त म्युजिक चाहियो। हामीसँग 3जना हिरो हुनुहुन्छ यहाँ। बुद्धिजी अहिले सनी लियोनीसँग फिल्म खेल्दै हुनुहुन्छ युकेमा।
नमस्ते।
के छ राजा?
ठिक छ, रानी मात्र भन्नु भएन, बडा महारानी।
कुरै भएन नि।
शरीर बडा भएको कारणले बडा महारानी।
राजाहरूलाई तहलाउन यस्ता बडा महारानी त हुनै पर्यो नि।
Thank you सबैलाई नमस्ते। भर्खरै मैले एउटा कुरा पोस्ट गरेँ, कमरेड बाबुराम भट्टराईले भन्नुभएछ, हालसालै कमरेड बाबुराम भट्टराईले भन्नुभएछ वास्तवमा यो गाईलाई राष्ट्रिय जनावर बनाउनु हुन्न। उहाँले भन्नुभएछ गाईलाई राष्ट्रिय जनावर बनाउनु हुन्न। अनि मैले भने सही कुरा हो, गाईलाई राष्ट्रिय जनावर बनाउनु हुन्न, गोरुलाई बनाउनु पर्छ र यहाँ बानेश्वरको अन्तर्राष्ट्रिय भवनमा बाँधेर राख्नुपर्छ, हो कि होइन?
त्यही भएर
अब हामी तपाईँहरूको धेरै लामो समय लिँदैनौँ। फन फनी घुम्याको कम्मरमा
कम्मर पनि नबनाइ, यो त बडा
फनी घुम्दैन घुम्ने कम्मरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा।
कहिले खै मारेकै छैन, त्यत्तिकै मारे भन्छ।
ल नाच्ने है त। ओ हाम्रो हिरोहरू पनि आउनुहुन्छ अरू दसैँमा हो। Thank you.
छक्का पञ्जा ३ दसैँको दिन टिका सिका लगाएर हलतिर हिँड, त्यसका बाजे हल्का रमाइलो।
त्यसका बाजे
खसी काटेर हलतिर हिँड,
खसी नकाट्ने नि हुन सक्छन्, खसी नकाट्नेहरूले फर्सी काटेर हिँड।
त्यो पनि छ, ठिक छ, नकाटौँ, ठिक छ।
हजुर
निर्देशकज्यूको भनाइ के छ?
निर्देशक जनता जान्न चाहन्छ भन्नुहोस्।
ऋषि दाइले बिहानै जनता जान्न चाहन्छन् किन आउनु भएन दिपाजी, जनता जान्न चाहन्छन् तपाईँको बिहे कहिले, यही मात्रै प्रश्न छ खालि।
अब
दिपा दिदीलाई पनि ऋषि धमलाको निकै आश थियो, पोहोर परारै बिहे गरे फ्याट्टै।
होइन, दिपाजीले चाहिँ ऋषिजीसँग किन बिहा नगरे भन्ने कुरो थाहा भएको पछि मैले सोधेको थिएँ। ऋषिजी घरपत्र छिर्नुभन्दा पहिला उहाँको नाक छिर्छ अरे।
आज गाईजात्रा हो, नाक होइन, ऋषिजी सँगसँगै सिसी पनि छिर्छ।
ऋषि दाईको घरमा भाउजूले चाहिँ खाना खाना भित्र आइसियो न भन्दाखेरि भित्र आउँदा नाक ठोकिन्छ, बाहिर ल्याऊ भन्नुहुन्छ नि, यति लामो नाक छ नि।
दिपकजी, माग्नेजी, जितुजी जनता जान्न चाहन्छन् छक्का पञ्जा ३ किन दसैँमा आउँछ भन्नुहोस्।
छक्का पञ्जा भनेकै दसैँ हो, दसैँ भनेकै छक्का पञ्जा हो भन्ने जनताको ठम्याइ छ।
अब हामी सबैजना निश्चित रूपमा तपाईँहरू आउनै पर्छ, जसरी पनि समय मिलाएर आउनुपर्छ। यो प्रचण्ड र माग्ने बुढामा एउटा समानता छ, प्रचण्डको बुढी पनि सीता, यसको बुढी पनि सीता।
भने निश्चित रूपमा जुङ्गा पनि उठ्दैछ भन्ने हाम्रो पार्टीको ठोम्याइ।
रोक्नुहोस्, रोक्नुहोस्, रोक्नुहोस्।
त्यसका बाजे एउटा शेरबहादुरको बुझिन्थेन, तिनवटा शेरबहादुर भइसक्यो केही बुझ्दो रहेछ।
यत्र उत्र नगर त, सबै मिडियाको साथीहरूलाई
यो शेरबहादुर देवालले के भनेको बुझ्नु भएन होला। हुन त शेरबहादुर देवालले भनेको उसकै बुढीले पनि बुझ्दिनन् रे। शेरबहादुर देवालले यो आवाजमा भने के भने छक्का पञ्जा दसैँमा हेर्नुपर्छ है भने हेर्छ।
यो चाहिँ टिका लाएर पैसा दक्षिणा त्यसमा बगाउनुहोस् भनेको रे।
ल अब हामी तपाईँहरूसँग छुट्टिन्छौँ। अरू थुप्रै कलाकारहरू हुनुहुन्छ। हरेक वर्ष गाईजात्रा यसै गरी मनाउन पाइएको छ। विशेष गरेर चलचित्रको प्रमोसन पनि हुन्छ र हाम्रो चलचित्रलाई माया गरिरहनु भएको छ, माया गर्नुहुन्छ भन्दै अब हामी यहाँबाट भाग्छौँ र अरू साथीहरूलाई पनि फ्लोर दिन्छौँ होइन।
I love you all.
Love you all.
मेरो दुईटा कुरा छ।
हजुर
एउटा नेपाली चलचित्रलाई माया गर्नुहोस् भनेर हामीले भन्छौँ र मैले माया गर्नुहोस् भन्दिनँ, नेपाली चलचित्रलाई भरोसा गर्नुहोस्। तपाईँलाई जुन चलचित्र हेर्न मन लाग्छ त्यही हेर्नुहोस्,
र भदौ 22 गते राम कहानी र दसैँमा छक्का पञ्जा। Thank you.
गते गते पछि थाहा हुन्छ होइन?
दाल भात तरकारीको कुरा गर्नु परेन।
आमै नि हाम्रो दादा कता गइसक्यो, किरण दादा
हाम्रो किरण दादाको दाल भात तरकारी, अर्को सौगात दादाको मासु भात, अब फेरि आउँदैछ दही चिउरा चिनी, अनि त्यसपछि आउँदैछ गुन्द्रुकको ढिँडो।
होइन?
म चाहिँ लागे माग्ने बुढो,
चलचित्र त सबै खाद्यान्नतिर पो गएको छ त।
पुरै खाद्यान्नले स्पोन्सर गर्छ भन्ने थाहा भयो नि त, हरपल देखेन त्यहाँ पछाडि।
एकदम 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 हरपलले स्पोन्सर गरे भने त हजुरको ज्यान देख्दै थाहा हुन्छ नि।
ए जितु, यो ज्यानको पछि नलाग है, मैले भन्दैछ, आफूसँग एउटा कुरै बाँकी छ यहाँ।
हजुर म किन पछि लाग्नु, 20 वर्षदेखि पछि लागेको मान्छेले त पाएनन्। कस्तो चित्त बुझेको कुरो होइन त?
सक्यो।
ल
ए जितु, भदौ 1 गतेको नियम थाहा छैन, जे पाइ त्यही बोल्ने।
हजुर
भदौ 1 गतेदेखि लागू गरे नियमको थाहा छैन।
थुनिदिनु त थुनिदिनु ल, थुनिदिनु तपाईँकै घरमा थुनिदिनु ल।
मुलुकी ऐन।
अहिले यो कुरोले मनकै कुरो बोल्यो यो केटोले, कुरो बुझ्छ केटो, तर के गर्नु, दाइजो ल्याउँदैन। लोभी नम्बर 1।
दाइजो दिनु र लिनु पाप हो।
ए मैले लिनलाई पाप छैन, तँलाई दिनलाई के को पाप?
तपाईँलाई रेडियो अडियोले दाइजो दिएको छैन शिरको टोपी, टी सर्ट पनि दिएको थियो, अट्दै अट्दैन ज्यानमा।
आहा, आफूलाई चाहिँ खुब अटेर लाए जस्तै म यहाँ सबै एक्सेल ल्याएछन्, मिडियम त ल्याएकै रहेन रहेछ।
म त एकदम स्लिम हेर्नुहोस्, एकदम मिडियम साइजको।
हेर न त्यहाँ माइक यसरी ठड्याउने थियो अरे, हाइट पुग्दैन भनेर यो माइक दिएको अरे, माइक्रोफोन।
ठिक छ।
धेरै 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 बोलिरहेका छौँ हामी। अब बोल्ने काम मेरो हो भनेर केटो हेरे हेरै छ, म दिउँसोको यात्रा छ।
होइन, राजाले के भनिरहेको छ, पर वर्ष र
अझै बोल्नु न, अझै बोल्नु न, अझै बोल्दाखेरि के के नयाँ कुरा आउँछ कि भन्ने छ क्या यहाँ।
होइन, अलिकति रमाइलो गर्न लागिरहेको हो। कपाल पनि राजा राजेन्द्रको खतरै छ। हामी गाउँतिर पहिले डाले घाँस भन्ने हुन्छ नि, रुखो चढेर काट्ने, अनि हाम्रो आमाहरू भाउजूहरू गरेर काट्दै काट्दै गएपछि टुप्पामा पुग्न नसकेर छोड्या हुन्थ्यो नि, हो त्यस्तै छ कपाल।
डाले घाँस,
पहिरो गर पनि हो त, यतातिर पहिरो गयो।
एउटा माथिको काट्न भुलेछ नि, एउटा यतातिर हेर्ने छिसक्क।
यो समावेशी भने त माथि छ यहाँ छ,
ठिक छ, ठिक छ, एकदम राम्रो,
अब यहाँ त आए पो छ भन्नु, यहाँ त आउँदै आउँदैन।
आए पनि हुर्किन पाउँदैन।
ठिक छ,
Okay, thank you so much हजुरहरूलाई। हामीले जहिले पनि बाटोमा गरेर एकदमै धेरै डिस्टर्ब गरेका थियौँ, त्यही भएर आज यो ठाउँ रोज्यौँ। हजुरहरूलाई रमाइलो लागेको छ यहाँ?
Thank you. र ट्राफिक
प्रहरी दाजुहरूलाई पनि धेरै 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 धन्यवाद, आयोजक मित्रहरूलाई पनि धन्यवाद, अनि धेरै मिडियाबाट साथीहरू आउनु भएको छ, यहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। FM 106.3 radio एकान्तिका मैदान, यसमै छ मजा, तपाईँहरूले सुनिराख्नु भएको छ। रेडियो नेपाल टेलिभिजनबाट हेरिरहनु भएको छ। विशेष मैले भन्नु खोजेँ कि ट्राफिक दाईहरूलाई एकदमै धेरै धेरै धन्यवाद, तपाईँहरूले आज यो व्यवस्थापन गरिदिनु भएको छ। प्रहरी दाईहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you very much. शान्ति सुरक्षा एकदम राम्रो छ, कायम छ भन्दै हामी बिदा लिन चाहन्छौँ। धन्यवाद, जय नेपाल।
धन्यवाद जितु नेपाल।
हामीलाई विशेष गाई जात्राको जो यो अवसर दिनुहुने दिपेन्द्र खनिया, मेरो आफ्नै मालिक, पैसा दिएर कार्यक्रम चलाइरहनु भएको छ हामीलाई। धनियाँ के दुनियाँ, मुन्द्रेको के के छ के के छ, उहाँलाई धेरै धेरै धन्यवाद दिपेन्द्र खनिया की जय हो।
मुन्द्रेको झटारो छ, ठिक छ, धन्यवाद।
अहिले डान्स गर्नुपर्छ, पेट घटाउनुपर्छ। ओके, धेरै धेरै धन्यवाद।
फेरि डान्स बाँकी नै छ, डान्स बाँकी नै छ, छक्का पञ्जा 3 को समूहको फेरि अर्को डान्स बाँकी नै छ। र अहिले एकछिन रेस्ट गर्नु नि,
ल हामी अब हामी जान्छौँ।
ओके, अब हामी जान्छौँ। वास्तवमा छुट्टी नै मन लागेको छैन, दुईजना त गइसके हिरोहरू, अहिले दुईटा हामी बाँकी छौँ। एउटा पुरै माल लगाएर प्रोड्युसर बन्नु भएको छ, हिरो बन्नु भएको छ।
ठिक छ,
हेर्नु, यो संसारमा काहीँ नभएको जात्रा गाई जात्रा भने जस्तै आफै पैसा लगाएर हिरो बन्नु भएको छ मुन्द्रेजी।
ठिक छ, धन्यवाद।
नलाइकन त हिरो लिनु पनि पऱ्यो नि त्यो ध्यानमा।
पैसा हाली हाली निर्देशक पनि त बन्नु भएको छ नि,
र पैसा हालिहाली छेउमा उभिनु पनि भएको छ नि एकजना
मलाई यही
भएको छ नि। ठिक छ।
प्रोड्युसर।
ल सबैजनालाई धन्यवाद। ह्याप्पी गाई जात्रा। एकदमै जहिले पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि